मर्निङ अनि जय मसीह। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको सुन्दर बिहानी तपाईँहरू सबैलाई जय मसीह, गुड मर्निङ भन्नु पर्ला है। अहिले भने चाहिँ उठेर साथीहरू म भने चाहिँ अहिले बाहिरतिर गएर वाक गरेर आएर बसिरहेको छु। र अहिले चाहिँ म घर बाहिरनिर छु साथीहरू। र अहिले चाहिँ म तपाईँहरूलाई के भने यहाँनिर मेरो चाहिँ अस्ति नै तपाईँहरूलाई देखाउँदै थिएँ सानो खरायोको बच्चा थियो, अहिले चाहिँ ठुलो भइसकेको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो खरायोको बच्चा चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले। एउटा चाहिँ मऱ्यो है, एउटा चाहिँ यत्रो भइसकिसकेको छ साथीहरू। बच्चा मजाको भएको छ है साथीहरू, हेर्ने अलिअलि हिँड्नु थालेको छ साथीहरू। अनि ए एउटा छ, यसको मामा चाहिँ भित्र छ है,
आँख भी आ गई।
यसको आँखा पनि खोल्दै हिँड्नु लागि कोसिस गर्दैछ लडफरिँदै। अनि अर्कोले पनि ब्याएको छ साथीहरू, हुने चाहिँ चारवटा छ, त्यो चाहिँ भित्र छ अहिले। अनि यहाँ चाहिँ छोरी है, उसको आज लास्ट पेपर थियो। बिहान 7 बजी पेपर दिएर पनि छोरी भन्छ अघि 9 बजी आइसकेछ। म चाहिँ अनि पानी ल्याउनु गएको थिएँ, पिउने पानी ल्याउनु गएको थिएँ। अनि
ये भाग रहा है।
पिउने पानीहरू लिएर आएर आउँदा चाहिँ छोरी पनि आइसकेको रहेछ। अनि छोरी आएर चाहिँ यहाँ बसिरहेको छ। छोरी भने चाहिँ यहाँनिर यहाँ मैले हातमा खरायोको बच्चा पक्रिरहेको छु साथीहरू, मजाको खरायोको बच्चा, यो सानो छ, क्युट छ, कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् है। अनि यसलाई चाहिँ म गाउँ लाँदैछु।
इसको इसको नहीं,
अनि गाउँमा चाहिँ पापाको लागि गाउँमा छोड्दैछु, पापाले गाउँमा पाल्ने अरे।
चार बच्चे लेके जाना।
अनि हामी चाहिँ अब 8 तारिक गाउँ जाँदैछु। अनि दुईवटा खरायो चाहिँ म गाउँ लगेर जानेछु साथीहरू है। गाउँमा लगेर मजाले पाल्ने चाहिँ। हेर्नुहोस् है साथीहरू, काखमा मजाले सुतिरहेछ, माया लाग्दो सुतिरहेछ। र पेपर कस्तो गरिस् आज?
अच्छा गया, बहुत आसान था।
कुन चाहिँ पेपर थियो?
मैथ।
म्याथ का त?
हाँ।
म्याडमले के पनि भनेन?
नहीं, मैडम तो आधे में छोड़ के ही चली गई पिकनिक।
को को थियो पेपर दिनेहरू?
मैं थी, मेरी एक फ्रेंड भी थी जो आई नहीं थी उसी दिन, मेरी क्लास की, और एक और दीदी भी थी एट्थ क्लास की। हम तीनों एक ही क्लास में बैठे थे और मैम चली गई।
अच्छा। र छोरीले भने चाहिँ पेपर पनि दिएछ है, राम्रो पेपर दियो। लास्ट पेपर अस्ति रहेको थियो, पेपर दिएर अब उसको पेपर पनि सक्यो। अनि छुट्टी भएछ अहिले नानीहरूको, अब 1 तारिकदेखि स्कुल लाग्छ। ल पक्रिए त, म त चाहिँ चाना बनाउनु जान्छु। अब गएर चानाहरू बनाउनु पर्ने छ। राति चाना भिजाइरहेको थिएँ, अहिले भने चाहिँ चाना मैले कुकरमा चढाएको छु। अनि चाना बनाइराख्ने छु नानीहरूको लागि। म पनि काममा जानुपर्छ है, अनि नानीहरू चाहिँ घरमै हुन्छ, त्यही भएर म चानाहरू बनाउँछु साथीहरू है।
इसके ज्यादा बाल आ गए।
र अहिले चाहिँ म अब चाना बनाउनु जाँदैछु साथीहरू। र यतातिर चाहिँ मौसमहरू अहिले घामहरू लागिरहेछ, मजाको हावा पनि चलिरहेछ, रमाइलो भइरहेछ साथीहरू। यहाँ भने चाहिँ अर्को खरायो यहाँनिर मजाले घुमिरहेको रहेछ है। के उठ्छ खरायो यहाँनिर बसिरहेको रहेछ चढ्दै है। अनि यहाँ भने चाहिँ पापा हुनुहुन्छ, मेरो पापाले चाहिँ खरायोलाई दुधहरू पिलाउँदैछ साथीहरू। मजाले यहाँ चाहिँ चारवटा खरायोको बच्चा छ है, हिजो अस्ति अर्कोले ब्याएको। यहाँ चाहिँ दुध पिलाउँदैछ साथीहरू खरायोलाई है। यहाँ उसको आमालाई चाहिँ पक्रेर दुध पिलाउनुपर्छ साथीहरू, नत्र भने चाहिँ पिउँदैन रहेछ। दुध पिलाइरहेको छ यहाँनिर मेरो पापाले चाहिँ। साह्रो मेरो पापा छ यहाँनिर अहिले, नानीहरू एकदम केयर गर्छ खरायोहरूलाई, स्याहार सुसारहरू पनि पापाले गरिदिनुहुन्छ। यहाँ चाहिँ पापा उठेर पापाले चाहिँ खरायोलाई, खरायोको बच्चालाई दुध पिलाउँदो रहेछ मेरो पापा है।
भाग मत।
अनि पापाकै यहाँनिर हिजो दाँतहरू दुख्दै थियो, एउटा दाँत हल्लिनु थालेछ पापाको पनि। अब यताउता गरिदिनुपर्छ होला अब निस्क्यो भने चाहिँ।
Oh my gosh.
त्यसरी नफेक्न खरायोलाई, कहाँ फ्याँकेको?
ओ गिर गया।
त्यहाँ मुनि राख्दैन, फेक्छ पो। यो चाहिँ महा छुच्चा छ कि यसको मामी चाहिँ एकदमै छुच्चा छ, पुरा पन्जा मार्ने साला।
उसकी मम्मी मारेगी।
यो पन्जा मार्छ, पन्जा मार्छ, हेर नि, आम्माम, पन्जा मारेको यो साला बदमास, एक नम्बरको बदमास छ। ल म चाहिँ गएको, ल चाना बनाउनु गएको।
साथीहरू, फाइनली भने चाहिँ अहिले मेरो खानासिना बनिसकेको छ। साथीहरू, खानापिनाहरू बनिसक्यो। फाइनली मेरो कुकिङ काम चाहिँ सकिसकेको छु। र साथीहरू, यहाँ चाहिँ मेरो कुकिङ हुनुहुन्छ। यहाँनिर मैले चाना दाल बनाएको छु भने यहाँनिर चामलहरू पाक्दैछ साथीहरू। अहिले बिहान भने चाहिँ मेरो फाइनली खानाहरू बनिसकेको छ साथीहरू। अब फाइनली म फ्रेस हुनेछु है। फ्रेस गरेर मुखसुख धोएर म पनि ड्युटी जानुपर्छ साथीहरू। र फाइनली मेरो सब कुरो अहिले तयारी भइसकेको छ, सकिसकेको छ। मर्निङ टाइम मेरो सकियो है। अब चाहिँ म ब्रस गरेर।